यस श्रद्धाञ्जली सभामा सहभागी हुन आउनुभएका सम्पूर्ण नेतागण, धेरै साथीहरूले श्रद्धाञ्जलीका क्रममा आफ्ना भावनाहरू राख्नुभएको छ। र उहाँहरूको भावनालाई म कदर गर्छु। कदर गर्दै उहाँहरूले जुन भावना व्यक्त गर्नुभएको छ स्वर्गीय रामशिष महतोप्रति, सिर्फ श्रद्धाञ्जली दिएर मात्र हुन्न, रामशिष महतोको ठाउँ तपाईहरूले मतलब लिन सक्नुपर्छ। तपाईहरूले रामशिष महतोको ठाउँ लिइदिनु भयो भने रामशिष महतोको असली श्रद्धाञ्जली त्यहाँ हुन्छ। रामशिष महतोको र मेरो भेट त मतलब के छ भने चिनजान त पहिले पनि थियो, सामान्य भेटघाट हुन्थ्यो, तर राजनीतिक कुराकानी, राजनीतिका लागि कुराकानी भएको चाहिँ डिएसपी कार्यालय 2046 सालको डिएसपी कार्यालयमा। उनी एउटा खुन केसमा पक्रेर त्यही दिन पुगेका थिए जुन दिन मलाई पनि मतलब यहाँबाट पक्रेर लगेको थियो। महोत्तरीमा के थियो भने थानाको नजदिकमा भएको बसन्त गुरुङ र डिएसपी कार्यालयको नजदिकमा, त्यति बेला डिएसपी कार्यालय थियो, डिएसपी कार्यालयको नजदिकमा भएको कामेश्वर पाण्डे, यी दुईजना चाहिँ मतलब के छ भने तुरुन्तै एरेस्ट गरेर लैजान सक्ने अवस्था भएको हुनाले पहिले मलाई नै 46 सालको मतलब के छ भने अब आन्दोलन हुन्छ भन्दा भन्दै मलाई लग्यो। त्यसपछि अनिखेरि मतलब के छ भने कामेश्वर जिल्ला पनि 2 दिनपछि ल्यायो। त्यही क्रममा चाहिँ के छ भने डिएसपी कार्यालयमा भेट भयो। मैले रामशिषलाई अर्कै रूपमा चिनेको थिएँ। मैले ती सब कुराहरू मतलब रातभरि एक रात सँगै बस्न मौका पायौँ डिएसपी कार्यालयको खोरमा। र मैले धेरै कुराहरू मतलब के छ भने उसलाई गरेँ। उसले पनि आफ्ना दुःख सुखका धेरै कुराहरू, व्यक्तिगत कुराहरू राखे। र त्यसपछि भोलिपल्ट चाहिँ मलाई मतलब जेल लगिगयो। अब उनलाई मतलब पछि मतलब के के गरेर फेरि मतलब त्यहाँबाट मतलब सायद छुटेर गए। उनी जेल आएनन्, उनलाई थुनामा राखिएन। मलाई त उनी पनि थुनामा आउँछन् कि त्यही जेलमै भेट हुन्छ भन्ने हुन्थ्यो त्यो। उनलाई थुनामा राखेन, त्यो हिरासतबाटै मतलब के छ भने छुटे। त्यसपछि के छ भने त्यो हाम्रो मतलब के छ भने लगभग अन्तिम आन्दोलन जस्तो थियो त्यहाँ 2046 सालको आन्दोलन। गणेश मानजीको चाक्सीबारीबाट जुन घोषणा भएको थियो आन्दोलनको, त्यो आन्दोलनले मतलब के छ भने प्रजातन्त्र ल्यायो। प्रजातन्त्र आएपछि त्यसपछिको क्रममा लगभग हाम्रो बराबर भेट भइरह्यो, रामशिषको र मेरो बराबर भेट भइरह्यो। रामशिषकै कारणले मतलब लक्ष्मीसँग पनि मेरो भेट भयो। लक्ष्मीसँग पनि उसले मतलब भेटाउने काम मतलब रामशिषले नै गरेको हो। दुवै मिता मतलब के छ भने मसँग राम्रै सम्बन्ध राखेर मतलब के छ भने आएका हुन्। अब केही कुराहरू मतलब के छ भने राजनीतिमा यस्तो हुँदो रहेछ। उनले मतलब के छ भने राजनीतिक यात्राका क्रममा जसरी मतलब के छ भने आफ्नो आफ्नो पहिचान बनाएर मरे, त्यो पहिचान बनाउने क्रममा हाम्रो पनि सहयोग र साथ रह्यो। धेरै साथीहरूले मलाई औँल्याएर भन्थे, फलानुको कारणले फलानु फलानु चाहिँ मतलब के छ भने हिरो भयो भनेर औँल्याउँथे त्यति बेला। तर बिस्तारै रामशिषले जुन पहिचान पार्टीमा बनाए, त्यसले मतलब के छ भने धेरै साथीलाई खुसी नै लागेको छ। अब सबैको मतलब के छ भने सबै मेरा कामले सबै खुसी र हुन्छन् भन्ने कुरा छैन, तर अधिकांश साथीहरू रामशिषको मतलब के छ भने जुन काम थियो पार्टीमा, जुन काम उसले मतलब गरेको थियो, त्यसबाट साथीहरू खुसी नै थिए। र 79 सालको स्थानीय निर्वाचनमा त्यस्तै भयो, मैले पनि उम्मेदवारी दिनुपर्ने अवस्था आयो। मैले पनि मतलब के छ भने उम्मेदवारीको लागि मतलब के छ भने पार्टीसँग रिक्वेस्ट गरेँ। पार्टीले मलाई पनि उम्मेदवार मतलब मलाई नै मतलब उम्मेदवार बनायो, टिकट दियो। मलाई लाग्थ्यो साथीहरूले सहयोग गर्लान् भनेर, तर मसँग अब के कति कारणले हो मेरो उम्मेदवारीप्रति साथीहरू खुसी रहेनन्। रामशिष प्रकट रूपमा रामशिषले आफ्नो मतलब विरोध जनायो। उसले साहस गर्यो कि मतलब के छ भने म मतलब वसन्त दाजुको विरोध गर्छु। उसले साहस गर्यो, म त्यो साहसको मतलब के छ भने उसलाई उसको इज्जतै गर्छु म। कारण के हो भने कमसेकम अरूले जस्तो भित्रभित्र विरोध त गरेन नि उसले, अगाडि आएर मतलब के छ भने विरोध गर्यो, होइन? विरोध मात्रै गरेन, मलाई हराउनका लागि आफ्नो सारा मतलब शक्ति लगाइदियो। त्यसबाट कतै म नाखुस छैन, मलाई खुसी नै छ। एउटा भाइले मतलब के छ भने हिम्मत गर्यो मेरो विरोध गर्न, म त्यसको लागि उसलाई स्याबासै दिन्छु, स्याबासै भन्छु म। त्यसपछि चुनाव समाप्त भयो, सङ्घीय निर्वाचन पनि समाप्त भयो, ऊ पनि जसपाबाट उम्मेदवार भयो प्रदेशको, ऊ पनि हारिसकेपछि अनिखेरि परिस्थिति आफ्नो ठाउँमा आयो। परिस्थिति आफ्नो ठाउँमा आएर केही महिनापछि ऊ अचानक मतलब एक दिन मेरो कहाँ बिहानै पुग्यो। बिहानै पुग्यो, चिया खाने बेला थियो, चियासँगै खायौँ दाजुभाइ। र मैले सोधेँ, अब के गर्छौ त तिमी, अब के गर्छौ? रामशिषले भने, तपाईँ क्षमा गर्नुहुन्छ भने म पार्टीमा आउँछु, फेरि म पार्टीमा आउँछु। मैले भने नेपाली काङ्ग्रेस यस्तो पार्टी हो, मैले क्षमा गर्नै पर्दैन, आए भइहाल्छ, होइन, आऊ। होइन भने तपाईँले क्षमा गर्नुपर्छ, मैले गल्ती गरेको छु, मबाट क्षमै क्षमा छ तँलाई, मबाट क्षमा छ।
त्यति नै। अब भविष्यको लागि तपाईँको आशीर्वाद पनि रहनुपर्छ, मेरो आशीर्वाद पनि रहन्छ, हैन? मेरो जुन उमेर छ अब त मैले आशीर्वादै दिने उमेर हो मेरो, हैन? मेरो आशीर्वाद पनि रहन्छ। त म पार्टीमा आउँछु, त आऊ पार्टीमा। त मैले के भनेको थिएँ भने पार्टीमा आउने हो भने यी स्थानीय तहमै, क्षेत्रीय तहमै मतलब के छ भनेदेखि साथीहरूको बिचमा बसेर पार्टी प्रवेश गर्नुपर्छ। मैले क्षेत्रका साथीहरूलाई रिक्वेस्ट पनि गरेँ, जिल्लाका साथीहरूलाई रिक्वेस्ट पनि गरेँ, रामशिष मतलब पार्टीमा प्रवेश गर्न चाहन्छ, फेरि आउन चाहन्छ, उसलाई प्रवेश गरौँ भनेर मैले रिक्वेस्ट गरेँ क्षेत्रका साथीहरूलाई पनि, जिल्लाका साथीहरूलाई। तर उहाँहरूले मतलब के छ भने अलिकता चासो दिनु भएन। चासो नदिएपछि मैले भने अलिकता यिनीहरूको मतलब के छ भने के भइराखेको छ यिनीहरूको मनमा, केही दिन पर्खिनु पर्यो अब केही दिन त भनेर भनेको उसलाई बहुत हतारो थियो पार्टीमा प्रवेश गर्न। न दाजु यो त कहनु दु आनन्दजी, कहनु दु आनन्द दाजुले। मैले भने आनन्द दाजुलाई मैले भन्नै पर्दैन, महेन्द्रजीलाई लिएर जानु, आनन्दजीले स्वीकारिहाल्नुहुन्छ, मैले आनन्दजीलाई भन्नु पर्दैन। अनि त्यस्तै भएछ, मतलब त्यस्तै भएर मतलब के छ उसलाई एकदम पार्टी प्रवेश गर्न एकदम हतार थियो, एकदम हतार थियो पार्टी प्रवेश गर्न। पार्टी प्रवेश भएर आयो, त्यही दिन फेरि मतलब के छ जनकपुर आयो प्लेनबाट। भोलिपल्ट मतलब मलाई साँझमा फोन गरेर दाजु कता छि? मैले भने घरै छु। भेट नहोते, कसलाई नहोते, हम आऊ। मैले भने कहाँ छ त्यो? गौशालामा छ। हामी आब गौशाला, गौशाला त म आइबिए रहल छी भने। अनि सन्तोषको दोकानमा सँगै बसेर चिया खायौँ। उसले के भन्यो भने म 7 दिन अब कतै जान्न दाजु, मेरो उखु सब बर्बाद छ, म उखुमा पानी पटाउँछु, केही कमौटी गर्न बाँकी छ त्यो कमौटी गर्छु, 7 दिन कहीँ जान्न। बिचैमा मतलब के छ, म जलेश्वर थिएँ, नगर सभापति वीरेन्द्रजीको मतलब फोन पुग्यो, रामशिषजी त बित्नुभयो भनेर। मैले कहाँ के भनेर सोधेँ, मतलब उहाँ अयोध्यामा भन्ने। अब मैले त्यो जलेश्वरको कामसाम छोडेर अनिखेरि म बडा रन्थनी हो, के हो के हो के हो, किन मतलब यो मान्छे 7 दिन घर कहीँ पनि जान्न भन्थ्यो, किन मतलब के छ अयोध्या गयो होइन, त्यसलाई के जरुरी थियो, घरमै डाक्टर थियो। एकदम मतलब कामसाम छोडेर म त्यहाँबाट हिँडिदिएँ। म हिँडेँ, बेला गएँ, बेलाका साथीहरूले भने मतलब के छ भने पर्सुए त गेलै एठाम छ, मोटरसाइकलमा आयल छलै, परसुए गेलै मोटरसाइकिल यही धने धके चल गेलै। अब उहाँ पनि के मतलब हालखबर सोधेर सब ठिकै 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 भन्दै उसले मतलब के छ भने सबलाई ठिकै भनेर भन्दै गयो। त मलाई एउटा के छ भने नेपाली काङ्ग्रेससँग उसको जुन सम्बन्ध, अनुन्यासित सम्बन्ध थियो होइन, त्यो सम्बन्धका कारणले उसलाई एकदम हतारो थियो। उसको मृत्यु पनि आइसकेको थियो, मृत्यु पनि आइसकेको थियो र उसलाई हतारो थियो, मतलब काङ्ग्रेसी भएर मर्न पाऊँ भन्ने, मतलब काङ्ग्रेसी भएर मर्ने मतलब उसको इच्छा जो थियो त्यो इच्छाले मतलब के छ भनेदेखि उसलाई डोर्याएर चाँडो चाँडै उसले मतलब पार्टी सभापतिबाट मतलब पार्टी प्रवेश पनि भयो र यहाँ आएर मतलब अयोध्या गयो, अयोध्यामै प्राण गयो। यो मतलब पार्टीसँगको उसको जुन लगाव थियो वास्तवमा उसको मतलब के छ भने जसपासँग लगाव थिएन, उसको अन्य पार्टीहरूसँग कुनै लगाव थिएन। छोरो माओवादीमा गयो अलि दिन, तर उसको मतलब के छ भने कुनै मतलब के छ भने उसले चासो लिएन। उसको आफ्नो पार्टीप्रतिको लगाव छँदै थियो, उसको आफ्नो क्षेत्रीय सभापतिको मतलब दायित्व मतलब उसले निर्वाह गरेकै थियो। त्यस्तो एउटा मतलब के छ भने पार्टीप्रति, पार्टीको विचारप्रति, पार्टीको सिद्धान्तप्रति आस्था भएको व्यक्ति भएको कारणले नै मतलब के छ भने पार्टी छोड्दा छोड्दै पनि फेरि पार्टीमा प्रवेश गरेर उसले पार्टीको जुन हक थियो उसको त्यत्रो समयको कमाइ थियो, त्यो झन्डामा, चारतारे झन्डामा जुन उसको मतलब के छ भने लगाव थियो, दाबी थियो, त्यो दुइटै मतलब का कारणले के छ भने उसले मृत्यु उपरान्त चार तारे झन्डा ओढ्ने परिस्थिति सिर्जना गरेर ऊ आफ्नो मृत्युवरण गर्यो। त्यसैले रामशिष्ट महतोलाई म हृदयदेखि नै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र रामशिष्टका परिवारहरूप्रति रामशिष्टको मृत्युको शोक दुःख सहन सक्ने शक्ति ईश्वरले प्रदान गरून् भनेर ईश्वरसँग प्रार्थना गर्दछु र सम्पूर्ण साथीहरूलाई रामशिष्टलाई मतलब के छ भने रामशिष्टको जुन नेपाली काङ्ग्रेसमा बसेर जुन नेपाली काङ्ग्रेसलाई योगदान पुर्याएका छन्, त्यो योगदानको सदा स्मरण गरिरहनुहोस्। उहाँको स्मरण गर्दा पार्टीलाई मद्दत हुन्छ र पार्टीको सङ्गठनलाई मद्दत हुन्छ, पार्टीमा एउटा ऊर्जा आउँछ। त्यसकारण रामशिष्टको मृत्युबाट हामीले राम पार्टीमा मतलब एउटा ऊर्जाको रूपमा पनि लिनुपर्छ र ठुलो क्षति भएको छ पार्टीको, मतलब के छ भने सानो क्षति भएको छैन। रामशिष्टको मृत्युले पार्टीमा ठुलो क्षति भएको छ। त्यो क्षति पूर्ति अब तपाईँ हामीबाटै जो जीवित छौँ, पार्टीमा छौँ, ती हामी सबै साथीहरूले त्यो क्षतिपूर्ति गर्नुपर्छ, पुरा गर्नुपर्छ। र म फेरि पनि स्वर्गीय रामशिष्ट महतो मेरो भाइप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। धन्यवाद।